एमआरआर भ्लगलाई सब्सक्राइब गरिदिनु होला।
ल ल यो हामीलाई यो दिनुभयो दिदीहरूले।
यतिको पाए त मान्छे बिहे गरिदिन्थे यार, यतिको पाए त मान्छे बिहे गरिदिन्थे यार।
कटक्कै मन खायो यार।
ओए ओए ला ला ला
ला हेटौँडा आइसक्यौँ हामी चाहिँ, देख्न सक्नुहुन्छ पुरा पार्किङ मिलाएर राखेको छ। अनि पुरै बजार एरियामा त जानै जाम हुने यार। हेटौँडाको बजारै हो है,
हेटौडा
पुरै जङ्गलै जङ्गल छ गाइजहरू। साइकल टेम्पूहरू साइकलहरू मसिना मसिना झिसे मिसेले ऱ्याक हान्छ क्या यता त। हामी चाहिँ खाजा साजा खाएर भर्खर हिँडिसकेको छ।
कोही सक्छ त यसरी नन स्टप चलाउनु बाइक।
हजुर त्यो गाइजहरू हामी चाहिँ बिहानदेखि नन स्टप बाइक चलाएर आएर खाजा खायौँ भर्खरै। अनि त्यसै 5 बजिसक्यो अहिले चाहिँ। अनि नारायण घाट नि आइसकेको छैन क्या गाइजहरू। थियो अब भेट्दै गर्न पर्ने छ मिठो मिठो भ्यूमा। अनि तेल फेरि एक ट्याङ्की फुल हालेको सकिन लागिसक्यो। अब मुक्लिन गएर हाल्न पर्ने हुन्छ गाइज। त्यो भिडियो हेरेर इन्जोय गर्नु होला है त। तिमी बाहेक मेरो अर्को संसार छैन, तिमी भित्र भित्र मुसा पलायो डिङ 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 डिङ। दामी। यहाँ चिटाउन आइसक्यौँ, चिटाउन देख्न सक्नुहुन्छ पुरै रात परिसक्यो। आउँदाखेरि नि हामी यसमा नाइटमा आएको थियौँ नि त, राति भएको थियो, पानी परेको थियो। अब यसले जिगज्याग खेलाइदिन्छ क्या। अब रात पर्यो आज पनि गाइजहरू, मुक्लिन नपुग्दै आउँदाखेरि नि रातिमा आएको थियौँ, जाँदा नि रातिमा, दिनभरि हिँड्दा नि यार रात पर्छ भने। छोटो छ नि त रात, चाँडै 5 बजे 5:30 बजे अँधेरो हुन्छ कि कहिले त, अनि 7 बजेसम्म उज्यालो हुन्छ। त्यो भयो भने पो आनन्द हुन्थ्यो। गाइजहरू भरतपुर आइसक्यो, जाम पुरा परेछ, जाम खत्रै। हेर न आम्मा, नाइट बसहरू चल्ने बेला भयो नि त, त्यही भएर पुरै जाम छ होइन। जाम देख्न सक्नुहुन्छ गाइजहरू। भरतपुर आइसक्यौँ हामी चाहिँ। त्यो भरतपुरको बजार है त गाइज, देख्न सक्नुहुन्छ नाइट भ्यू है। अब मर्निङ भ्यू त अब त्यस्तै हो, अब नाइट भ्यू भयो नि हेर्नै पर्यो होइन। गाइजहरू पुरै पेट्रोलै सक्यो यार, पेट्रोलै सकेर तनाव भइदियो। अनि रिजर्भमा आयो, अनि त्यही भएर पेट्रोल हाल्न आइरहेको छ हामी चाहिँ। पेट्रोल हालेर भेट्न पर्छ गाइज। बोली मिठो, बोली मिठो कान्छीको, पानी मिठो याम्दीको, यस्तै छ रफ्तार गोले गोले
गोले रफ्तार गोले सोल्टीको भनेको, गोले सोल्टीको क्या, सोल्टी गोले भनेको तामाङ थर हो, तामाङ सोल्टीको भनेको क्या।
सम्दीको रे। बल्ल नारायण घाट आइयो जस्तो लाग्यो यार। हामी चाहिँ नारायण घाट आइयो क्या बल्ल गाइजहरू, देख्न सक्नुहुन्छ दामी फरमा नारायण घाट आइसकेको छ गाइजहरू। यो लाइट चाहिँ सही हालेको के दामी, हेर न कस्तो उज्यालो, रोडबाट नै उज्यालो छ के, पुरै कहाँ हो कहाँसम्म उज्यालो, सबै ठाउँ उज्यालो छ। तर सही हो, यत्तिको चाहिँ हुनपर्छ नेपालभरि, यत्तिको भयो भने चाहिँ बल्ल विकास हुन्छ है गाइज, नभए मैले विकास होला जस्तो देखिनँ। यत्तिको भयो भने चाहिँ होइन, नचोरीको डर हुन्छ।
यहाँ
हेर न कस्तो राम्रो छ, पुरै परैसम्म छ नि त होइन। नारायण घाट कति राम्रो छ हेर त, दामी है त गाइजहरू। नाइट भ्यू हेरौँ नारायण घाटको, कस्तो राम्रो गराएको। यो लाइट चाहिँ मन पर्यो मलाई, राम्रो छ जे होस्। आम्मामा पुरै के उहीँसम्म कहाँ हो कहाँसम्म होइन, नारायण घाटको पुरै बाटोभरि होइन, यस्तो पुरै झिलिलिलिलिल लाइटै लाइट लाइटै लाइटै लाइट लाइटै लाइट छ के, सही छ। यस्तो भयो भने चाहिँ चोरीहरू त्यस्तोको डर हुन्न नि त, जति रातिमा हिँड्यो नि डर हुन्न क्या यस्तो भएपछि होइन। उज्यालो भएको हो कि अँधेरो भएको थाहा नै छैन त यहाँ त नि। सही छ, यत्तिको चाहिँ हुनुपर्छ। र नारायणघाटको बासिन्दाहरू त भाग्यमानी हो यार, यत्तिको नेता पाउनु होइन। यताको नेता चाहिँ सही नै होला त के जे होस् होइन। विकास चाहिँ आफ्नो बजारलाई चाहिँ राम्रै गराएको यार, दामी। ल ओ नारायणघाटको बजारमा कति ठुलो लाइट, फर्की फर्की नहेर न यो लाइटलाई तिमीले। परेवाको पखेटा त मजुरको प्वाक, पर्खी पर्खी नहेर कान्छी घरमा नै छे च्वाक,
घरमा नहेर काली घरमा बुढी जवान छ यसरी।
मानै छे च्वाक, बुढी च्वाक घरमै छ अरे क्या यसको। सो गाइजहरू हामी चाहिँ अब मुगलिन आउन ला होइन, म चाहिँ मुगलिनको बाटो चाहिँ सुरु गरेको छ नारायणघाट कटेर भर्खरै। त्यो अब भेट्दै गर्नु पर्ने हुन्छ। कस्तो बाइकले यस्तो बेरिङको जस्तो गरिरह त, ख्याट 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 गर्छ त यार। फाइनली गाइस मुगलिन आइसक्यौँ हामी। मुगलिन अस्ति हामीले पेट्रोल यहीँ हालेको थियौँ गाइस।
अस्ति हामीले
फाइनली मुगलिन हेर त झिली।
अस्तिको त चटपटवाला नि त्यही
सो गाइजहरू देख्न सक्नुहुन्छ है, मुगलिन बजार टक्क पारामा आयो।
दामी छ यार मुगली।
कस्तो दामी गराएको यार अहिले त उज्यालो है गाइस। मुगलिन आइसक्यौँ फाइनली।
काठमाडौँ
मुगलिन एकदम धेरै गाह्रो भयो, 800 किलोमिटर आइयो गाइजहरू, 800 किलोमिटर आइसक्यौँ हामी चाहिँ आज मात्रै। हिजो 300 किलोमिटर, आज 800, 8 9 10 11, 400 होला, 300। यहाँबाट वहाँ अझ 100 कति किलोमिटर छ, 1200 किलोमिटर। जोस सही हो, भेट्दै गरौँला गाइज। त्यो मुगलिन बजार भनेको यो पुरै झिलिमिली छ त यार मुगलिन बजार त अहिले त यार। ल झिलिमिली तिहार ला जस्तो गरिरहेको छ मुगलिनमा। त्यो गाइज यहाँ चेकअप हानेर फाँडी हान्न पर्ने हुन्छ है त। सो गाइजहरू मुगलिनमा खाजा साजा खाएर अब चाहिँ हामी हिँडिसकेको छ है पोखरातर्फ। We heading to Beni. कति बजे पुगिन्छ थाहा छैन, अहिले 8-9 बजिसक्यो त्यो है त गाइज। पोखरा गएर बसिन्छ होला सायद हामी चाहिँ। यहाँ पुल नटर्दासम्म सास फेरेन भने चाहिँ आँटेको कुराहरू पुरा हुन्छ अरे क्या गाइज। ल है सास नफेर है गाइजहरू तिमीहरूले। ल को कोले सास फेर्न सक्यो फेर्न सकेन आना कमेन्ट गर है गाइज। मैले त कतिचोटि सकेको हो, अब म नि भिडियो हेरेर सास रोक्छु क्या अहिले। त्यो भेट्दै गरौँला गाइजहरू। र आउँदा बित्तिकै पानी परिदिइहाल्यो क्या, हेर न कति ठुलो पानी पऱ्यो। के अरे पोखरामा नानी र पानीको भर हुन्न भन्थ्यो हो के साँच्चै, तर एक्कासी भर्रै पानी पऱ्यो के गाइजहरू। अनि त्यो हामी चाहिँ पोखरा आइसकेको छ, अब यहीँ बस्ने, अब यतै बसिन्छ होला जस्तो छ आज। त्यो अब बस्ने ठाउँमा गएर भेट्न पर्ने हुन्छ। रात परेको छ, के नाइट भ्यू गतिले आउन्न के हेरिराख्नु होइन। बाटो फेरि ठ्याक जे कुरा पनि खतम छ यार, साइको लाग्यो यार, गण्डकी प्रदेश भएर नि है। नाइट भ्यू हामी चाहिँ लेक साइड हिँडेको छ। अब रुमै सब बन्द भइसक्यो, 1 बजिसक्यो, अनि बन्द त भइहाल्छ नि है। अनि पानी पऱ्यो कि अब घर जाऊँ भने पनि पानी पऱ्यो। अनि त्यहाँ रुम खोज्न हिँडिरहेको छ हामी चाहिँ। त्यो अब रुम खोजौँ अनि बस्न पर्ने हुन्छ, त्यही हो है त गाइज। अलि यो लचक लचक यो कम्मर हे त्यो बसेको थियौँ। अब चाहिँ हिँडिसकेको छ है घरतर्फ। त्यो अब भेट्दै गरौँला बाटोमा गाइजहरू।
हिँडिसक्यो। हामी लेक साइड बसेको थियौँ, अब बाटोमा भेट्न आउँछ। पानी परेछ त भाइ। गाइजहरू देख्न सक्नुहुन्छ। गुड मर्निङ सबैजनालाई गाइजहरू, गुड मर्निङ। अनि पुरै घुम्न आइरहेको छन् है, अनि बाइकहरू टनाटन छ। लेक साइड यता बसेको थियौँ, त्यो भेट्दै गरौँला गाइज। Good morning. अनि पानी पर्ला जस्तो गरेको गाइजहरू, हामी चाहिँ हिँडिसकेको छ है। तर्फ we heading to Beni. अनि त्यो राम्रो राम्रो भ्यूहरू हेर्दै जानु पर्ने हुन्छ गाइजहरू। हेर पोखरा चाहिँ पर्यटकको राजधानी हो नि त, जे भए राम्रै छ पोखरा। जे होस् बिहान बिहान सशस्त्र प्रहरीहरू रनिङ हान्दैछन्, देख्न सक्नुहुन्छ पोखराको भ्यू। मलाई चाहिँ पोखराको राम्रो लाग्ने भनेको यो बिचमा धुप्पीहरू रोपेको नि, यो राम्रो लाग्छ क्या। अरू त त्यस्तै हो यताउता। हेम्जा आइसक्यौँ, हेम्जाको रोड देख्न सक्नुहुन्छ, त्यो सही छ कि यताको रोडबाट चाहिँ बब्बाल छ कि। तर त्यो कुदाएको हेरौँ गाइजहरू, अब कति बोलेको बोले है। यो हेम्जा हो यो। यहाँ चाहिँ गन लिएर बस्छ है गाइजहरू। हजुरहरू नयाँ आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ ट्राफिकहरूले बिहान बिहान जति बेला नि गन लिएर बसेको हुन्छ। यहाँ धेरै लिमिटभन्दा माथि चलायो भने चित हानिदिइहाल्छ। यता हेम्जामा चाहिँ धेरै एक्सिडेन्ट हुन्छ कि, ओभर स्पिड भएर धेरै एक्सिडेन्ट हुन्छ नि त यता, त्यही भएर बचेर हिँड गाइज। चाहिँ हेम्जा हुन्छ बल्ल हेम्जा। मुस्ताङको यात्रा, ढोरपाटनको टुरहरू हुन्छ नि त, ढोरपाटन मुस्ताङ घान्द्रुक जाने मान्छेहरूको चाहिँ एकदम बिगबिगी छ कि अहिलेको टाइममा। त्यो हेर त सब महाकसम हेम्जाको रोड शुद्ध प्याकिङ भइरहेको क्या पुरै। यिनीहरू मुस्ताङ जाने कोही कता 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 जानेहरू हो क्या। हामीलाई भन्यो होला कि हामीलाई मुस्ताङ जाने मान्छेहरू भन्यो होला नि, हाम्रो घरै उतै हो। पुरा झुक्काउने बाटो छ क्या कोही कोही ठाउँमा गाइजहरू, यस्तो पिच छ र नि कोही कोही ठाउँमा एकदम झुक्काउने ठाउँ छ क्या। त्यही भएर अलि जोगेर हिँड्नुपर्छ। यता चाहिँ चेकिङ हुन्छ र मैले सन्चै चलाइरहेको थिएँ अघि, अब चाहिँ हान्नु पर्ने हुन्छ मिठो।
पिरती बस्यो बरै मुटुमै पस्यो बरै बगाई बतासले आएछ। पिरती बस्यो बरै मुटुमै पस्यो बरै बगाई।
बाइकको कन्डिसन अलि ठिक छैन गाइजहरू, नकुदाएकै राम्रो। मजा आउँछ यार यो रोडमा त। बाइक पुरै 10-11 दिन घुमियो नि त, पुरै बिग्रिरहेको क्या। अब गराउन पर्ने छ, त्यही भएर बाइकको कन्डिसन लो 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 हुँदै गइरहेको छ, त्यो भएर नि बिस्तारै हाँक्न पर्ने हुन्छ। लुम्ले आइसक्यौँ, लुम्ले देख्न सक्नुहुन्छ बाटो एकदम के पिच भएर नि बाटो एकदम खतम छ गाइजहरू। हजुरहरू नयाँ भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ हल्का सेफ राइड हान्दै आउनु होला। पुरै घुम्ती जिगज्याग पाराको बाटोहरू छ यता चाहिँ। त्यसमा एकदम जाडो हुने के जहिले यार। अस्ति आउने बेला यो बाटोमा हुस्सु लाएर केही देखेको थिएन गाइजहरू। अनि यो गाउँ चाहिँ लुम्लेको गाउँ हो, देख्न सक्नुहुन्छ। बाटोहरू नि पिच भएर नि त्यो कच्ची जस्तो के पुरा गेडखुला गेडखुला छ कि यताको पिच चाहिँ, कामै नलाउने पिच। यस्तो पिच त गर्नुभन्दा नगरेकै ठिक यार, पुरा झुक्काइदिन्छ अनि रननन्न गयो ठ्याक्ल्याक्क बिचैमा के पिच बाटोको बिचैमा ठ्याक्ल्याक्क यस्तो आइदिन्छ क्या, अनि उछट्टाउँछ। अनि यो धान काट्ने त सबै ठाउँमा धान काट्न सुरु गरिरहेको छन्।
आछु जाडो भयो।
जिस्काउँदैछ केटी केटोले फेरि।
गर्ने हो होइन?
कस्तो जाडो भयो यार। यहाँ खाजासाजा खाएर जान पर्ने हुन्छ। यहाँ खाजा खाएर अनि भेटौँला है गाइजहरू एकछिनमा। त्यो खाजासाजा खानु पर्ने हुन्छ, जाडो भयो कि एकदम, अनि भेटौँला। अरे
हेलो गाइस, नमस्ते। तपाईँहरूको भ्लगको नाम के रे?
MRR blog R MRR।
MRR भ्लगलाई subscribe गरिदिनु होला।
ल ल, यो हामीलाई यो दिनुभयो दिदीहरूले।
ल यहाँ
बहिनी हाइटमा त बहिनी हो,
कति वर्ष हुनुभयो हजुर?
यहाँ हाल त।
सेम एज नै हो।
हो ल ल। ल गाइजहरू, हामीले खाजासाजा खायौँ अनि त्यसपछि हिँडिसकेको छ। त्यो भेट्दै गर्नु पर्ने हुन्छ मस्त। हजुर खाजासाजा खायौँ अनि अब फेरि भेट्न पर्ने हुन्छ पछि। कस्तो घाम भइसक्यो, घाम लागिसकेको छ गाइजहरू है। सो गाइजहरू, यहाँ बाटोमा चस्मा भेटिरह है, कसैको हो भने यहाँ मेसेज गर, म ल्याइदिन्छु। चस्मा पनि छैन क्या, ठिक्क चस्मै रहन्छ है, म बिल्ला हुन्छ मलाई। मन खानी कटक्कै मन खानी सायरी छ यार। पुरुषको भाग्य अनि स्त्रीको चरित्र भगवान्लाई पनि थाहा हुँदैन रे। वाह वाह वाह, यो चाहिँ सही हो है। अनि दाइजो के हो, एउटा बाउलाई सोझ, जसको छोरी पनि गयो अनि सम्पत्ति पनि गयो। सही हो। दाइजो के हो, एउटा बाउलाई सोझ, जसको छोरी पनि गयो अनि सम्पत्ति पनि। कटक्कै मन खायो यार।
ला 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 दाइ गयो।
ला माचिस अब गयो के अरे त्यो गाडीले स्वाट्ट पेलिदियो होइन, के अरे ट्रक गइरहेको थियो अनि त्यसपछि ओभरट्याक घुम्ती थियो नि त त्यहाँ त, उताबाट पनि स्वाइँ मिठो पेलिदिएर आयो गाडीले, अनि यताबाट पनि त्यो गयो, झ्याप्प रोक्ने बेला त्यो ट्रकको त्यसमा ठोकिएर पुरै काचाक्कै, कसो केही भएन त्यो गाडी। फेरि अगाडिको भिडियो त भएछ, पछाडि त्यो भिडियोमा आउनु भयो भनेर त्यो गाडी कुच्चेको देखाउन चाहिँ भएन क्या त्यो भिडियो। त फेरि साइकल आउने सही हो। अलिक पछि जाऊ। त्यो गाइजहरू यस्तो अलि घुम्तीमा चाहिँ अलि आफ सेफ भएर हिँड्नुपर्छ कि। अब गल्ती त्यही दाइको हो नि, ओभरट्याक गर्नै हुन्न त्यस्तोमा।
उहाँ त
यो ट्रकको त के गल्ती। अब हामी साइरी पर्दै आफू ट्रकमै ठोकियो, यही ट्रकमा मिठो ठोकियो। अब के भन्नु, त्यही दाइको गल्ती हो क्या, त्यो जिपको गल्ती। ट्रक त मा पछाडिबाट मरक पनि गरेर लिएर क्वाच ठोके नि केही हुन्न होइन।
ओभरटेक हान्नै गल्ती हो नि सानो बाटो।
ट्रक त के अरे त्यो काचाकुचुक हुन्न नि त, फलामै फलामको हुन्छ, ठोके उसकै कुच्चिने हो बिचरा, कसो केही भएन त्यसको। यहाँ कुसमा आउन लागिसकेको छ गाइजहरू, हामी चाहिँ देख्न सक्नुहुन्छ हरियाली वन पहाडभित्र छिरिसकेको छ। हामी चाहिँ हरियाली अनि सुन्दर स्वच्छ वातावरणमा हामी चाहिँ हिँड्दैछौँ। ट्याक्क न्यानो न्यानो मौसम अनि तातो भएर, अनि पहिरो त देख्न सक्नुहुन्छ भिर भिर जङ्गल जङ्गलमा हुन्छ यता बाटो चाहिँ होइन। अब यस्तै छ गाइज, के गर्नु यार। एक्सिडेन्ट मिठो पऱ्यो त्यहाँ, तर त्यो दाइले गल्ती स्वीकार्यो क्या, आफ्नो गल्ती आफैले स्वीकार्नु पर्यो। त्यो लाइफमा मान्छेहरूले आफ्नो गल्ती आफैले स्वीकार्नु नै ठुलो कुरा हो कि, मैले यो गल्ती गरेको छु है भन्नु नै ठुलो कुरा हो गाइज है। अनि त्यो अब कुसमा आइसक्न लाग्यौँ हामी चाहिँ। यहाँ चाहिँ खतरा खतरा पुलहरू, यहाँको विशेषता अनि भिजिट गर्न पर्ने ठाउँहरू भनेको चाहिँ बन्जी जम्पहरू अनि पुलहरू छ यो कुस्मामा चाहिँ। मेन भनेको चाहिँ बन्जी जम्प छ यहाँ, बन्जी जम्प आउनु होला, भिजिट गर्नु होला अनि इन्जोय गर्नु होला त्यो है त। खतरा के तर हेर न दुबो खत्रै खतरा है।
अनि भाइ बहिनीहरूलाई चाहिँ अहिले लास्टै गाह्रो छ हौ, के अरे दसैँ तिहारले गर्दा बिदा थियो नि त टन्नै, त्यति बेला रमाइलो भयो भाइ बहिनीहरूलाई। अहिले चाहिँ दसैँ तिहार नि सक्यो, स्कुल खुलेपछि झ्याउला, लास्टै झ्याउला भाइहरूलाई, भाइ बहिनीहरूलाई। के गर्नु भाइ बहिनीहरू, राम्ररी पढ्न पर्छ के लाइफमा यार, है त। कुस्मको बजारमा कति ठुलो ऐना, फर्की फर्की नहेर न मालढुङ्गा 10 किलोमिटर छैन। मामाहरूको बिकबिकी छ यता। यत्रो अब हामी यता पुरै कहाँ कहाँ घुमेर आयो होइन, 19-20वटा जिल्ला। त्यहाँ अब चेकिङमा केही भएन, तर यहाँको चेकिङमा चाहिँ अब भेट्यो भने अहिले गाइजहरू कतै चेकिङ भेट्यो भने ऐनाको कुरा गर्छ, के केसको कुरा गर्छ, हेर्दै जानु न। तिनीहरूलाई हामीलाई दुःख दिनु छ के, यताको ट्राफिकहरूलाई हामीलाई दुःख दिउँ भन्ने चाहिँ तिनीहरूको सोच छ। उताको ट्राफिकहरूले अहिलेसम्म केही भनेन, यताकोले हेर न दुःख दिन्छ हामीलाई। सो गाइजहरू हामी चाहिँ मालढुङ्गा आइसक्यौँ। मालढुङ्गा देख्न सक्नुहुन्छ, मालढुङ्गा लुङ देख्न सक्नुहुन्छ, बागलुङ है गाइज, welcome to Baglung. यो डाँडा पछाडि चाहिँ बागलुङ हो। लगेपछि परेलीलाई के भन्नु र खै मेरी छोडेर जाने मोरीलाई। ओ हल्ला चलेछ। Welcome to Baglung. Maldhunga टरेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट भन्ने गीत त सुन्यो होला नि गाइज है। सही हो। आइसक्यौँ, कालिका देख्न सक्नुहुन्छ है, कालिका मन्दिर। चेकिङ रहेछ गाइजहरू, मिठो चेकिङ यार।
बेनी छिर्यो होइन त?
सो गाइजहरू कलेजबाट घर फर्किने टाइम भइरहेको छ,
गाइस बेनी छिरिएको छ।
कलेजबाट घर फर्किने टाइम भएको रहेछ बहिनीहरूको, देख्न सक्नुहुन्छ है।
यतिको पाए त माथि गरिदिन्थ्यो अरे, यतिको पाए त माथि बिहे गरिदिन्थ्यो अरे।
यत्तिकै पाए त बिहे गरिदिन्थ्यो अरे। बेनी आइयो गाइजहरू होइन, बेनी बजार आइसकेको छ हाम्रो ठाउँ। हाम्रो ठाउँ भनेको राम्रो ठाउँ हो नि त, जे भने। 8 दिन 9 दिनपछि फाइनल्ली आफ्नो ठाउँमा आइसकेको छ गाइजहरू। बजार पर्वत म्याग्दी चाहिँ खोलापारी पर्वत, खोलावारी म्याग्दी हो गाइज। हामी चाहिँ यो चाहिँ म्याग्दीमा छौँ भने त्यो चाहिँ पर्वत हो कि गाइज, देख्न सक्नुहुन्छ। सही छ, त्यही हो गाइज। अब सिधा अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ, अब अर्को ठाउँ राइट जाने बेलामा भेट्नुपर्छ। अब यहाँसम्मको भ्लग, यहाँसम्मको भ्लग कस्तो लाग्यो कमेन्ट डाउन बिलो गाइजहरू है, कमेन्ट गर्नु होला पक्कै पनि। राम्रो नराम्रो कस्तो भयो त्यो त थाहा छैन, त्यही पनि हेरेर माया साथ सपोर्ट गरिदिनु होला भन्दै अब सिधा अर्को भ्लगमा भेट्न पर्ने हुन्छ गाइजहरू। त्यो अब बेनी बजार त एक राउन्ड त देखाइदिउँ न होइन, अनि त्यसपछि भ्लगिङ गर्नुपर्ने हुन्छ है त गाइज। अब ट्याक्कै यिनलाई छोडिदिएर अनि चाहिँ म चाहिँ जान्छु। त्यो हाम्रो बेनी राम्रो बेनी है त, त्यो अब नेक्स्ट भ्लगमा भेट्न पर्ने हुन्छ गाइजहरू। आजको अब यत्रो दिनको 8-10 दिनको लागि भ्लग यति नै, अब नेक्स्ट भ्लगमा भेट्न पर्ने हुन्छ। अब त्यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने ड्याङ्ग पारामा सब्सक्राइब गरिदिनु होला भन्दै भ्लगलाई इन्ड गरौँ। 1 2 3।